हुन्थ्यो, घरमा मान्छे छैन। आजदेखि बुढोले बिहानै जान खाएर हिँड्नु भयो, घाँस पानी कसले गरिदिनु?
ओहो, आजको दिनलाई घाँस पानी जेसुकै होस्, ल आज त जसरी पनि जानुपर्छ।
ल त ल ल।
ओहो, आज त अन्त पनि जानुपर्ने छ, जानु परेन। आमा समूहहरू के गरिरहेछ?
आज मिटिङ हुँदैन होला। सचिवज्यू कता जानुभयो, कता जानुभयो, यस बेला आइदिनु भएन त। नमस्ते।
अनि आज कार्यक्रममा जाने सलेन्टार भनेर जानकारी पाउनु भएको थिएन?
भन्दै गर्नु भएको थिएन त हामीलाई त।
मैले हिजै भनेको थिएँ त अध्यक्षज्यूलाई।
भन्न बिर्सेछु मैले, कामको व्यस्तताले गर्दाखेरि भन्न भ्याइनँ। हजुरहरूले थाहा पाउनु भएको रहेछ। अब जाउँ न त, जाउँ सबैजना।
ल ल ल, छिटो गरेर जाउँ हामी, ल जाउँ जाउँ जाउँ। आज नाचेर गाएर मजाले रमाइलो गरेर आउनुपर्छ है त।
कता हो दिदीभाइहरू?
हामी त सलेन्टारतिर जान लागेको नाच्न गाउन।
अनि मादल खै त?
ओहो, भुसुक्कै बिर्सेछ। आज तपाईँले मादल बजाइदिनु हस् हस्।
हुन्छ हुन्छ, बजाइदिन्छु। हस् हस्। नमन गर्छौँ हजुरहरूलाई दुवै हात।
आफै सिक्छन् जीवन धान्न, आफै सिक्छन् कमाउन, आफै सिक्छन् जीवन धान्न, आफै सिक्छन् कमाउन, छोराछोरीलाई संस्कार सिकाऊ सभ्य बनाउन, छोराछोरीलाई संस्कार सिकाऊ सभ्य बनाउन। छैनौँ गरिब, छैनौँ धनी, छैन कुनै जातपात, छैनौँ गरिब, छैनौँ धनी, छैन कुनै जातपात, आफ्नो देशको विकास गर्न उठाउँ एकैसाथ, आफ्नो देशको विकास गर्न उठाउँ एकैसाथ। हाम्रो जीवन हराभरा बनाउने उनैको, हाम्रो जीवन हराभरा बनाउने उनैको, आमालाई माया गरौँ सेवा उनैको, आमालाई माया गरौँ सेवा उनैको। गर्न पर्ने रहेछ हामीले समयको पालना, गर्नै पर्ने रहेछ हामीले समयको पालना, सबजनालाई यो गीतको शुभकामना, सबजनालाई यो गीतको शुभकामना। सानो सन्देश दिन आएको मनमा पीडा रहेर, सानो सन्देश दिन आएको मनमा पीडा रहेर, धन्यवाद छ जान्छौँ हामी बिदा भएर, धन्यवाद छ जान्छौँ हामी बिदा भएर, धन्यवाद छ जान्छौँ हामी बिदा भएर। धन्यवाद।
ल दिदी
धन्यवाद।
होइन, नमस्ते सबैजनालाई। साँझ खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म त्रिपुरासुन्दरी गाउँपालिकाको गाउँ कार्यपालिकाको कार्यालयमा छु। यहाँ चाहिँ विशेषतः गाउँपालिकाको मुख्य आयोजनामा चाहिँ पालिका स्तरीय चाहिँ विभिन्न लोक तीज प्रतियोगिता भइरहेको छ। जुन तीज प्रतियोगितामा चाहिँ समावेश हुन चाहिँ हाम्रा दिदीबहिनीहरू चिटिक्क परेर आउनु भएको छ। हरियो के अरे हरियो ब्लाउज, त्यसै गरी रातो साडी, मादल झुरमा सट्ट बोकेर आउनु भएको छ। यहाँ चाहिँ अहिले हाम्रो उपाध्यक्षज्यूको कोठा हो। हाम्रो देवराज सरको कोठामा चाहिँ यहाँ भव्य रूपमा के भइरहेको छ भनेर म भित्रबाट सट्ट आउँदाखेरि यहाँ तीज विशेष तयारी भइरहेको छ। हेर्नुहोस् त, यहाँ ट्याक्क लाएर यो के डोको, यो काट के अरे यो करौती ट्याक्क लाएर यो नाम्लो सबै लिएर रेडी बनाउनु भएको छ। खास के हो बुझौँ है त। दिदीहरूसँग स्वागत गरौँ। हाम्रो दिदी होइन त। नमस्ते दिदी, आरामै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर एकदम आरामै।
हजुरको शुभ नाम?
मेरो नाम चण्डिका अधिकारी।
हजुर घर चाहिँ
मेरो घर त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 5 चिसापानी भन्ने ठाउँमा।
चिसापानी। हजुरहरू टोली कुन समूहमा हुनुहुन्छ?
हामी चाहिँ चिसापानी स्वास्थ्य आमा समूह भन्ने टोलीमा चाहिँ छौँ, समूहमा चाहिँ छौँ।
जस्तो हजुरहरूले आज प्रतियोगितामा विशेष देखाउने चाहिँ के होइन भइरहेछ, विशेष देखाउने चाहिँ के जो एउटा सन्देश के दिन खोज्नु भएको छ?
लाइन गयो।
विशेष गरी भन्यो भने हामीले चाहिँ हाम्रो सुरुमा त हामीले हाम्रो संस्कृतिलाई, हाम्रो मौलिकतालाई उजागर गर्नै पर्छ, हामीले त्यसलाई बचाउनै पर्छ।
हजुर,
जबसम्म संस्कृति रहन्छ तबसम्म मात्रै हामी नेपाली हौँ भनेर चिनिन्छौँ। हाम्रो यो भर्सटाइल संस्कृतिले गर्दा नै हामी आजसम्म नेपालीको त्यो एउटा शान बनेको छ नि त, एउटा त्यो कुरा पनि भयो। अनि प्लस अर्को कुरा के भयो भने विभिन्न किसिमका अहिलेका समस्याहरूलाई चाहिँ उजागर गर्ने कोसिस पनि गरेका छौँ हामीले।
यता लाइट आयो है, यतापट्टि आउनु त, यतापट्टि तपाईँ जानु त, अलिकति फरक भयो होला है। अहिले क्लियर आयो लाइट?
अच्छा।
ल भनिदिनु त, अलि नजिकै आउनु।
अनि विभिन्न किसिमका समस्यालाई चाहिँ हामीले गीत मार्फत चाहिँ उजागर गर्ने, आमाहरूको आँसुलाई चाहिँ पुछौँ, हामी विदेश जाने एउटा संस्कृति जुन छ त्यो रोकौँ भन्ने चाहिँ सन्देश हाम्रो गीतले दिन खोजेको छ।
भनेपछि यो पालिकाले यत्रो कार्यक्रम आयोजना गर्दा हजुर खुसी हुनुहुन्छ?
हामी एकदम खुसी। हामीले यस्ता कार्यक्रमहरू त प्रत्येक चाडबाडमा भइरहन् जस्तो लाग्छ, तर विशेष त के छ भनेको तीज भनेको हामी नारीहरूको पर्व भनेर भनिआएकै चलन छ।
हजुर,
त्यस कारणले गर्दाखेरि एकदमै उत्साहित, एकदमै रोमान्टिक र एकदम रमाइलो भएका छौँ। हाम्रा आमाहरू दिदीबहिनीहरू पनि एकदमै खुसी भएर चाहिँ यो कार्यक्रममा सहभागी हुने भनेर आउनुभएको छ। एकदमै खुसी छौँ हामी।
भनेपछि कतिजना हुनुहुन्छ हजुरको टिममा?
हामी हाम्रो टिममा 10जना छौँ। एकजना मादल बजाउने हुनुहुन्छ, एकजना जुम्मा बजाउने हुनुहुन्छ, एकजना झ्याली बजाउने, अरू गीत गाउनुहुन्छ, म चाहिँ नृत्य गर्छु।
आमा दिदीबहिनीहरू सबैजना घरमा काम गर्नु पर्ला होइन, यत्रो यो प्र्याक्टिस गर्ने, यत्रो गीत लेख्ने रच्ने काम चाहिँ कसरी भ्याउनु भयो हजुरहरूले?
त्यो के छ भने अब गीत त खाना बनाउँदा बनाउँदै पनि रचिन्छ होइन, घाँस काट्दा काट्दै पनि रचिन्छ। त्यो रचेका गीतलाई आएर लेख्नलाई अहिले पहिला पहिलामा के हुन्थ्यो भन्दा आमाहरूलाई लेख्न आउँथेन, समस्या हुन्थ्यो। हामीलाई के छ भन्दा लेख्न आउँछ नि त केही हदसम्म, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले फ्याक्ट हाम्रो दिमागमा जे आउँछ त्यो चाहिँ उतार्न पाइहाल्यो नि त कपीमा। त्यो कारणले गर्दाखेरि हामीलाई त्यस्तो खासै गाह्रो भएन। तयारी त हामीले हिजो मात्रै गरेका हौँ, तयारी खासै पुगेको छैन।
तर पनि आशा छ हामीले बेस्ट दिनेछौँ।
अघि मैले देखेँ हजुरहरूले गीतमा भनेअनुसारको हजुरको कोही बिरामी पर्दा यताउता हरेक कुराहरू भन्नुभयो नि, हजुर गाउँघरमा के छ यो अवस्था? ठ्याक्कै तपाईँ देखेर उतार्नुभयो कि कल्पना गर्नुभयो?
अहिले हजुर अहिले त्यस्तै छ। अब जता पनि हेर्ने हो भने प्रत्येक घरमा बुबा र आमा भन्दा प्रायः हुनुहुन्न है। जुन युवाहरू हुनुहुन्छ, अब कोही विदेशिनु भएको छ, विदेश नजानु भए तापनि रोजगारको खोजीमा सहर बजार झर्ने चलन चाहिँ एकदमै चलिरहेको छ। त्यो कारणले गर्दाखेरि समस्या एकदमै हामीले यथार्थ जुन छ हाम्रो समाजमा त्यो नै देखाउन खोजेका हौँ।
त्यो नै देखाउनु खोज्नु भयो।
हजुर
जस्तो दिदीबहिनीहरू आमा बुवाहरू जस्तो जस्तो पहिला पनि देख्नुभयो घर चुलो चौकामा गर्ने, घर धन्दा मात्रै गर्ने होइन, घाँस दाउरा मात्रै गर्ने भन्ने थियो। अहिले धेरै दिदीबहिनीहरू डेभलप भइसक्नुभयो होइन। अहिले के लागिरहेछ दिदीबहिनीहरूको अवस्था के अलिकति सुध्रिँदै गएको हो?
धेरै सुध्रिएको छ पहिला पहिला भन्दा चाहिँ। जुन हाम्रो आमा, मेरै आमाले पनि त अब पढ्नै जान्नु भएको थिएन होइन, त्यसपछि अब मलाई शिक्षित बनाउनु भयो। अब म जस्ता धेरै बुहारी छोरीहरू शिक्षित भइसकेका छन्, अहिले विभिन्न तह र तब्कामा पनि पुगिसकेको अवस्था छ। अब पहिलाको जस्तो अवस्था छैन, अहिले धेरै डेभलप भइसक्यो।
अनि जस्तो अब यो चाडबाड मनाउने कुरा पनि होइन, अब अन्यत्र घुमिरहँदाखेरि मैले यहाँ चाहिँ के देखेँ भने यहाँ चाहिँ मादल बजाउने झेरुवा बजाउने चलन यो ट्याक्क आज प्रतियोगिता भयो। अन्यत्र चाहिँ यो विभिन्न किसिमका क्यासेटहरू होइन, म्युजिकहरू, होटेलमा गएर दर खाने कार्यक्रमहरू छन्। यो चाहिँ कस्तो लाग्छ हजुरलाई चाहिँ?
त्यो होटेलमा दर भन्यो भने दर भनेको त आमाले पकाउनु भएको आमाको हातको तिजमा खाने कुरा हो होइन।
हो,
अब विभिन्न किसिमका सङ्घ संस्थाले सम्मानपूर्वक नारीहरूलाई बोलाउनुहुन्छ, खुवाउनुहुन्छ भन्दा त्यसमा कुनै आपत्ति छैन।
छैन,
तर पनि हामी नारीहरूले चाहिँ तिजलाई भड्किलो बनाउँदै पार्टी प्यालेसतिर जाने, विभिन्न किसिमको होटेलतिर जाने, त्यो दर खाने चलन चाहिँ अलिकति भड्किलो हो कि त्यसले चाहिँ हामीलाई स्वतन्त्रताको नाममा अलिकति बढी नै केही गर्न खोजेको हो कि भन्ने चाहिँ अनुभूति हुन्छ। त्यो चाहिँ खासै समयमा सन्दर्भ छैन जस्तो लाग्छ मलाई।
लाग्छ है त।
हजुर
ल हस्, दिदीबहिनीहरूसँग आमा बुवाहरूसँग धेरै रमाइलो गफ भयो। हजुरहरूको त्यहाँ हुने प्रतियोगितामा प्रथम हुनुहोला, धेरै धेरै शुभकामना। ल बिदा चाहन्छु है त, धन्यवाद।
धन्यवाद।
ल नमस्ते।
आशीर्वाद।
ल निकै राम्रो।